My channel. And also press this bell icon, so you never miss any new updates, cause whenever we upload new video you will get
episode सहित उपस्थित भएका छौँ। लगभग लगभग कार्यक्रमको तयारी सकिएको छ। तपाईँलाई जानकारी गराउनको निमित्त उपस्थित भएको छु फेसबुक लाइभमा। केही बेरपछि कार्यक्रम सिधा कुरा जनतासँग हामी न्युज 24 टेलिभिजनमा लाइभ प्रसारण गर्छौं र तपाईँलाई जानकारी गराउनको निमित्त म उपस्थित भएको छु। आजको इस्युज, आजको घटनाहरूको बारेमा कुराकानी गर्न गइरहेका छौँ। विशेष गरेर आज कार्यक्रमको सुरुवातमा एउटा गहन विषयमा बोल्ने विचार गरेको छु। एउटा 11 वर्षीय बालकलाई अपहरण गरी निर्मम हत्या गरेर खाल्डो खनेर गाडिएको विषयमा आजको कार्यक्रमको सुरुवातमा केही कुरा भन्न मन लागेको छ। मन खोलेर आजको कार्यक्रममा केही भन्ने विचार गरेको छु। विशेष ध्यान दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। तपाईँहरूको मनको कुरा बोल्ने विचार गरेको छु। आशा गर्दछु तपाईँले सोच्नु भएको कुरा र मैले कार्यक्रमको सुरुमा भन्ने कुराको तारतम्य पक्कै पनि मिल्नेछ। त्यो अत्यन्त निन्दनीय घटनाको निन्दा आजको कार्यक्रममा गर्नुहुनेछ। सुरुवातमा त्यहीँबाट सुरु गर्ने विचार गरेको छु। त्यो सँगसँगै आज अन्य विविध विषयहरूमा हामी कुराकानी गर्न गइरहेका छौँ। दुईवटा फलोअप छन्, सफलतम फलोअप। दर्शकहरू, हाम्रो कार्यक्रममा विभिन्न देश विदेशमा रहेका दर्शकहरूको फोन आउँछ, स्काइप कल आउँछ, म्यासेजहरू आउँछ, इमेलहरू आउँछ। यतिसम्म कि सिरियामा, इराकमा बेचिएका चेलीबेटीहरू समेत लुकेरै भए पनि आफ्नो भिडियो बनाउनुहुन्छ, पठाउनुहुन्छ। तर तपाईँलाई थाहा छ, निर्दोष जनावरहरू त बोल्न पनि सक्दैनन्। उनीहरूको दुःख पीडा सुनाउन सक्ने कुनै साधन, कुनै माध्यम नै छैन। मान्छेले बुझ्दिँदैन, ऊ बोल्न सक्दैन, त्यो विवेक जनावरहरूमा छैन। तर त्यो आवाजलाई सुन्न सक्यो भने सबभन्दा पुण्यको काम हुन्छ भन्ने सोचेर हामीले ती जनावरहरूको विषय कार्यक्रममा उठान गरे लगत्तै एउटा फलोअप यहाँहरूलाई खुसीको जानकारी गराउँ। सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ कि त्यसरी जनावरहरूलाई कोचेर ल्याउन पाइँदैन, पुच्छर बाँधेर नाकले डोरीमा बाँधेर ल्याउन पाइँदैन। त्यसको एउटा जुन नियम छ, कानून छ, त्यो कानूनको दायराभित्र रहेर, त्यो प्रचलित कानूनको अधीनमा रहेर शास्ति नदिइकन ल्याउनु पर्नेछ र यो इमिडिएट लागू हुन्छ। अन्तरिम आदेश जारी भएको छ, हिजो भर्खरै जारी भएको आदेश। काहीँ कतै देख्नुभयो भने कडा कारबाही हुने जानकारी प्राप्त भएको छ। यो अन्तरिम आदेश हो। यसलाई पालना गर्नु गराउनु सबैको दायित्व हुन आउँछ। यो एउटा सफलता हामीलाई प्राप्त भएको छ। यो सँगै तपाईँ हामी सबैलाई लाखौं जनावरहरूको ब्लेसिङ भनिन्छ नि, एउटा आशीर्वाद मिल्नेछ, जसलाई तपाईँ कानले सुन्नुहुन्छ न त आँखाले देख्नुहुन्छ। मन मनै उनीहरूले दिएको आशिषले तपाईँको र मेरो हामी सबैको जीवनमा फलिफाप हुन्छ, हामी त्यो आशा गर्दछौँ। र जति पनि नीति निर्माताहरू, अभियन्ताहरू जनावरहरूको यो अधिकारका लागि लड्नुभयो, जनावरहरूले पाएको यो यातनाका पक्षमा, यातना दिनेहरूको विपक्षमा लड्नुभयो, उहाँहरू सबैको जय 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 कल्याण हुन्छ। यो कुरामा हामी विश्वस्त पनि हुन चाहन्छौँ। यो फलोअप आजको कार्यक्रममा छ। त्यसै गरी आफ्नी छोरी विदेशमा मृत्यु, शंकास्पद मृत्युमा परेका एक अभिभावकहरू हाम्रो कार्यालयमा आएका थिए, जसले तत्कालीन त्यति बेलाका एक प्रधानमन्त्रीको सचिवालयमा बसेर त्यो पावरको मिसयुज गरी 11-12 लाख रुपियाँ लिएका थिए। आज अथवा हिजो मेरो विचारमा त्यो पैसा फिर्ता भएको छ। वर्षौंपछि भए पनि मृत्यु भइसकेको छोरीको जीवन त फर्काउन सकिएन, सक्दैन, कसैले पनि सक्ने कुरा नै भएन। तर त्यतिखेर म न्याय दिलाइदिन्छु, वकिल मिलाइदिन्छु भनेर झुक्क्याएर लिएको पैसा फिर्ता गराउन सफल भएका छौँ। त्यो परिवारमा केही न केही खुसी थपियो होला भन्ने ठान्दछौँ। परिवार आफन्त गुमाएको मान्छेको परिवारमा खुसी त क्या होला, तर केही राहत भने पक्कै पनि भयो होला भन्दछौँ। र यदि हाम्रो कार्यक्रमले हामीले फलो गर्न नसकेको भए त्यो पैसा पचाइन्थ्यो, हामीलाई विश्वास छ। घाउमाथि नुनचुक लगाउने मानिसहरूको कमी नभएको हुनाले गर्दा यस्ता दृश्यहरू, यस्ता व्यक्तिहरूलाई हामी टेलिभिजनमा देखाउँछौँ नै देखाउँछौँ। यो दर्शकहरूलाई थाहा भएको कुरा हो। त्यसै गरी आज अर्को एउटा गहन विषय छ दर्शक महानुभावहरू, विशेष क्षमता भएका व्यक्तिहरू भनौँ, अपाङ्गता भएका व्यक्तिहरू भनौँ, अथवा अझ विशेष गरेर दृष्टिविहीनहरूलाई यति गाह्रो छ, यति सङ्घर्षमय जीवन छ।
अपाङ्ग मैत्री वातावरण देशमा नहुँदाखेरि कति सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा हामी अन्दाज पनि गर्न सक्दैनौँ। तर त्यो सङ्घर्षमय जीवनमा पढेर जानेर डिग्री हासिल गरेर बल्ल बल्ल एक दृष्टिविहीनले जागिर पाइन्, जसको श्रीमान पनि दृष्टिविहीन हुनुहुन्छ र सन्तान पनि दृष्टिविहीन। जीवन कति कष्टकर छ होला, तर त्यस्तो कष्टकर जीवन बाँचेर पढाइ आफ्नो कम्प्लिट गरेकी ती दृष्टिविहीन महिलालाई यस्तो ठाउँमा शिक्षिकाको रूपमा सरुवा गरियो जहाँ तपाईँ हामी जस्ता मान्छेलाई जो आँखा देख्न सक्ने मान्छेहरूलाई पनि 1.5 घण्टा हिँड्न लाग्छ। उनले त्यसका लागि सरुवाको माग गरिन्, तर जहाँ सरुवा गर्न भनेर उहाँलाई पत्र दियो त्यहाँ हाजिर गर्न दिएन। कतिपय कति स्कुलमा त फोन गर्दाखेरि हाम्रोमा दरबन्दी छ आउनुहोस् भनियो, तर उनलाई भेटेपछि उनी दृष्टिविहीन हुन् भन्ने थाहा पाएपछि कुरा अन्तै मोडियो, जागिर दिइएन। कति कष्टप्रद छ मान्छेको जिन्दगी। हामीले आज तिनको पक्षमा बोल्ने विचार गरेका छौँ। त्यो सँगसँगै भत्किएको पिचको बारेमा, असारे विकासका बारेमा त बोल्न छोड्नै हुँदैन। यो निर्माण व्यवसायीहरू ठुला ठुला नेताहरूलाई दाई भन्ने, सँगसँगै बस्ने, घरमै गएर खाना खाने, सँगसँगै हिँड्ने, नारिएर हिँड्ने, सम्बन्ध नेतासँग बनाउने, बनाउनु पर्ने बलियो सम्बन्ध जति सबै नेताको बनाउने, संरचना चाहिँ बलियो नबनाउने धेरै छन्। त्यस्ता नेतासँग मात्रै सम्बन्ध राम्रो बनाउने, बाटो घाटो आफूले जिम्मा लिएका संरचनाहरू चाहिँ नेता जतिको पनि बलियो नबनाउने, नेतासँगको सम्बन्ध जति पनि बलियो नबनाउनेहरूको पर्दाफास गर्ने क्रममा आज एउटा पिच उकिएको पिच जसलाई हिलाम्मे बाटोमा गरिएको पिच देखाउँदैछौँ। रूपन्देहीमा भएको यो घटना जहाँ हिलोमाथि पिच भएको स्पष्ट देख्न सकिन्छ। लगायतका विविध विषयहरू छन्। अहिलेलाई स्टुडियोतर्फ लाग्दैछु कार्यक्रमको सिलसिलामा। दर्शकहरू, तपाईँले पठाउनुभएका विभिन्न प्रतिक्रियाहरू, सल्लाह सुझावहरू हामीलाई अफकोर्स प्राप्त भएका छन्। ती हाम्रा लागि मार्गदर्शन हुन्। कहिलेकाहीँ आफूले भनेको विषय प्रसारण नहुँदा कतिपय दर्शकहरू आक्रोशित पनि हुनुहुन्छ, तर प्राथमिकताका आधारमा हामी विषयहरूको चयन गर्दछौँ र समय समयमा त्यसलाई हामी हेर्छौँ, रिभ्यू गर्छौँ र तपाईँको विषय प्रवेश पाए पनि नपाए पनि कृपया हामीलाई सल्लाह सुझावहरू दिन नबिर्सनुहोला। हामीप्रति पूर्वाग्रह नराखिदिनुहोला, किनभने तपाईँको विषय नगएर के भयो र अर्को एक नेपाली दाजुभाइ दिदीबहिनी मध्ये कोही पीडित शोषित, जो सायद तपाईँभन्दा बढी पीडित शोषित हुनुहुन्छ होला, उहाँको विषय त गएको छ। त्यस अर्थमा हामीलाई साथ र सहयोग गर्नुहुनेछ भन्ने विश्वास लिँदै आज दर्शकहरूको नाम लिन सकिनँ, तर जति पनि हेर्नुहुने दर्शकहरू, कमेन्ट लेख्नुहुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै माया, धेरै धेरै सम्झना र तपाईँको दिन शुभ रहोस्, रातमा हुनुहुन्छ भने रात पनि शुभ रहोस् भन्दै सम्पूर्ण फेसबुक लाइभमा जोडिनुभएका साथीहरूसँग बिदा चाहन्छु। केही बेरपछि न्युज 24 टेलिभिजनमा लाइभ भेट्नेछु। आजको कार्यक्रम एकदमै विशेष छ, हेर्न नछुटाउनुहोला।